श्रीमान चाहिँ आर्मी हो, अहिले चाहिँ बाहिर हुनुहुन्छ। 3 महिना लभ परेर बिहा गरेको हुनुहुन्छ।
त्यति फास्ट? ए चाँडै ल, अब फेरि पछि जे पनि हुनसक्छ, गरिहालौँ भन्नुभयो क्या?
छोरा मान्छे अलिकति राम्रो देख्नै हुँदैन, पर्पज त गरि नै हाल्छ होइन छोरा मान्छेहरूले, तर त्यस्तो चाहिँ छैन है। बुढोको मात्रै कमाइ खाएर नि बस्नु भएन नि होइन, आफूले गर्न सकुन्जेल जानेको काम त आफूले गरेर आफूले पाल्ने काम त आफैले गर्नुपर्छ कि। म यो भन्छु कि जोसुकै छोरी मान्छे होस् कि कहिले बुढाले दिउँला र खाम्ला चाहिँ कसैले नभन्दा नै हुन्छ कि। त्यसैले
डिपेन्डेन्ट हुनु पऱ्यो होइन,
आफ्नो लागि आफैले म गर्न सक्छु, गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ क्या।
आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो।
छोरी मान्छेले एउटा काम चाहिँ सिक्नुपर्छ क्या, जोसुकै होस्, यो पार्लर होस् जोसुकै होस्, पार्लरै सिके त झनै राम्रो होइन, एकदमै बेस्ट।
हजुर,
र अरू जुनसुकै काम गरे गर्न पनि सक्नुहुन्छ, तर त्योभन्दा बेस्ट त पार्लर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म एकदम ढुक्क छु कि पार्लरबाट मैले यति विशेष गरी एकदम म किनकि ढुक्कले भन्न सक्छु कि मैले पनि गर्न सक्दिनँ जस्तो लागेको थियो होइन।
पार्लर नै हो छोरी मान्छेहरूको लागि विशेष गरेर।
मैले अब किनकि अब गर्दै जाँदा चाहिँ यो यस्तो पेसा हो कि जो दिदीबहिनीले सिक्नुभएको छ उहाँलाई मात्रै थाहा होला कि यो यस्तो यो यति राम्रो हुन्छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा होला क्या। त्यही भन्छु मैले त दिदीबहिनीहरूलाई त मैले त्यही भन्न चाहन्छु, सबैले ब्युटी पार्लर सिकेर त्यतिकै नबस्नुहोस्, केही गरेर बस्नुहोस्, आफै पार्लर खोलेर बस्नुहोस् भन्न चाहन्छु म।
कतिको सहज छ यो जस्तो?
यो मेरो कपाल चाहिँ वास्तवमा भन्नुपर्दा यो असली कपाल चाहिँ होइन, असली कपाल चाहिँ आधी छ, यो चाहिँ नक्कली कपाल नै जोडेको हो, नक्कली कपाल नै हो।
ए किन त अनि यति राम्री मान्छेको अनि किन नक्कली कपाल, सक्कलीले किन लुकाउनु भयो?
यस्तो यस्तो मान्छेलाई अब लुक्स चेन्ज गर्न मन लाग्छ नि त होइन, एउटै लुक्समा बस्यो भने, एउटै हेयर स्टाइलमा बस्यो भने अब मान्छेले चेन्ज गरिराख्नुपर्छ आफ्नो हेयर स्टाइल, आफ्नो त चेन्ज गरिराख्नुपर्छ, परिवर्तन हुनपर्छ।
समयअनुसार परिवर्तन हुनु पर्यो होइन त?
त्यसैले चाहिँ मैले चाहिँ यो हेयर स्टाइल चाहिँ राखिदिएको।
सविताजी स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम
अब अघि नै मैले पृष्ठभूमिमै भनिसकेँ तपाईँ एउटा ब्युटिसियन हो भनेर होइन, कस्तो चलिरहेछ तपाईँको व्यवसाय?
हजुर, ठिकै छ भनौँ, अहिलेको स्थितिमा ठिकै छ भनौँ न, राम्रै छ,
नेपालमा बाँच्न सकिन्छ होइन?
सकिन्छ।
अब धेरै पछिल्लो समय देशबाट युवाहरू पलायन हुने अवस्था छ, देशमा केही गर्न सकिएन भन्ने खालको कुराहरूबाट होइन, तर तपाईँले पार्लर गरेर देशमै बाँच्न सकिन्छ भन्नुहुन्छ होइन?
होइन यस्तो नेपालको स्थिति हेर्दा त धेरै गाह्रो छ होइन, र गर्छु यहीँ केही गरेर यहीँ नेपालमा केही गर्छु भन्ने मान्छेलाई चाहिँ गर्न सकिन्छ। र यस्तो देशको स्थितिले गर्दाखेरि त मान्छे अब आधीभन्दा बेसी अब सबै अब विदेशी नै भइसकेको छ होइन।
विदेश गइसकेको छ होइन?
अब स्थिति त्यस्तै छ। अब जस आर्ट चाहिँ गर्न पर्यो, आर्ट गरेपछि त नेपालमा नि हुन्छ,
तर आँट चाहिँ गर्नु पर्यो होइन त? हुन्छ, केही गर्न सकिन्छ भन्नुहुन्छ।
सकिन्छ।
के छ अनि अब दसैँ लागिसकेको अवस्था छ होइन, कस्तो छ चहल पहल तपाईँको पसलको, बिजनेस व्यवसायको?
हजुर, यो 2-4 महिना अघि चाहिँ एकदम गाह्रै थियो, जे होस् अब अहिले चाहिँ ठिक छ, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
पछिल्लो समय देशमा एउटा सङ्कट विपद आइलाग्यो होइन, अब यो बाढी पहिरोले गर्दा, यसले गर्दा पनि त केही इफेक्ट पऱ्यो होला नि होइन तपाईँहरूको व्यवसायमा पनि?
हजुर, त्यसले त धेरै नै इफेक्ट परेको छ, एकदमै धेरै नै छ।
अलिकति होइन?
दसैँको मुखमा चाडबाडको बेलामा सबैको कसैको दाजुभाइ आमा बाउको कोखै खाली भएको छ, त्यसैले गर्दाखेरि धक्का त धेरै घरै विहीन भएको छ, त्यसले गर्दा धक्का त धेरै पुगेछ।
हजुर, कसै घरै छैन होइन,
तर पहिलेको जस्तो चाहिँ यो दसैँमा चाहिँ छैन, त्यस्तो खासै छैन, जे होस् रौनक छैन, जे होस् ठिकै छ, त्यति नराम्रो पनि भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन, ठिकै छ।
त्यस्तो रौनक छैन। ठिकै छ। कति टाइम भयो नि तपाईँको यो पेसामा लाग्नु भएको छ?
मेरो समथिङ अब 1.5 वर्ष हुन लाग्यो।
त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो नि विगत?
पहिले पनि मैले पार्लरै गरेको, चितवनमा गरेको, 15-16 वर्ष चितवनमा गरेको, यहाँ चाहिँ 1.5 वर्ष भयो।
भनेपछि यहाँ चाहिँ 1.5 वर्ष भयो भन्नु न होइन? भनेपछि पहिलादेखि नै तपाईँ ब्युटिसियनमै आबद्ध हुनुहुन्छ।
पहिलेदेखि नै ब्युटिसियन हो।
आफ्नो मनपसन्द हो कि क्या हो?
एकदमै।
तपाईँ पनि आफू पनि चिटिक्क बनेर बस्नु भएको छ होइन?
सानैदेखि नै अब चिटिक्क परेको भएर मलाई ब्युटिसियन पेसा चाहिँ एकदमै मनपर्ने भएर नै गरेको हो नि।
आफू नि राम्री हुने, अरूलाई पनि राम्री बनाउने होइन?
त्यो त आफू राम्रो भयो भने अरूलाई राम्रो गराउनु त हो नि, होइन र?
के छ जस्तै अब तपाईँ टिकटकमा पनि एक्टिभ हुनुहुन्छ होइन?
हजुर।
टिकटकतिर यस्तो अब यति राम्री भएर बस्दाखेरि तपाईँप्रति चाहिँ कस्तो खालको रियाक्सनहरू आउँछ, मान्छेको कमेन्ट चाहिँ कस्तो आउँछ?
त्यो चाहिँ नभनौँ है,
किन र?
त्यो चाहिँ नभनौँ।
किन प्रपोजहरू धेरै आएको छ कि क्या हो?
होइन, त्यस्तो होइन,
तपाईँ मैले यहाँनिर छोडेँ, तपाईँ अनम्यारिड, म्यारिड कि अनम्यारिड? अब यहाँ सोधिहालौँ होइन, म्यारिड हो, तर तपाईँ म्यारिड जस्तो देखिनुहुन्न होइन?
म म्यारिड हो।
तैपनि सोसियल मिडियामा त यस्तो प्रपोजहरू त धेरै आउँछ होला।
त्यो त आउँछ नै होइन, आइ नै हाल्छ। अब अलिकति भनौँ न, छोरा मान्छे अलिकति राम्रो देख्नै हुँदैन, प्रपोज त गरि नै हाल्छ होइन छोरा मान्छेहरूले। तर त्यस्तो चाहिँ छैन है।
जस्तै सोसियल मिडियामा तपाईँले उ गरिरहँदाखेरि के अरे तपाईँले यो चाहिँ कुनै हुन्छ नि त एउटा पागल प्रेमी भने जस्तै तपाईँ म तपाईँ तिमी बिना बाँच्नै सक्दिनँ भन्ने खालको त्यस्तो चाहिँ भेटाउनु भएको छैन? यहाँ बस्छु, यहाँ बस्छु, यहाँ बस्छु, त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन, त्यस्तो त छैन।
एक्सप्रेसन हेर्दा छ जस्तो लागेन।
त्यो भन्न मिल्दैन, त्यो चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ नभनौँ।
फेरि घरमा होइन भिडियो हेरेपछि फेरि घरमा लडाइँ होला है
होइन, त्यस्तो हुँदैन,
दसैँको बेलामा।
त्यस्तो त हुँदैन
के छ मान्छेहरूले त अब टिकटकबाट पनि मनग्गे कमाइ हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ, तपाईँले चाहिँ कमाउनु भएको छैन?
नै। म त्यस्तो टिकटक लाइभ त्यति बस्दा नि बस्दिनँ, कहिलेकाहीँ बस्ने हो। त्यस्तो हुन्छ, कमाइ हुन्छ भन्छन् मान्छेहरूले, तर म चाहिँ बसेको छैन त्यस्तो, नै छैन।
तपाईँले चाहिँ कमाउनु भएको छैन, तपाईँले आफ्नै यही ब्युटिसियन पेसाबाटै हुन्छ।
यसमै नै सन्तुष्टि छु, यसमै नै ठिक छ। म त्यस्तो टिकटक लाइभमा बस्दिनँ।
त्यसै बिहे भयो चाहिँ कति भयो तपाईँको?
बिहे भएको त मेरो भयो 10-12 वर्ष भइसक्यो।
बच्चा बच्ची?
बाबु एउटा।
अब एउटा छ है। लभ म्यारेज कि एरेन्ज म्यारेज हो तपाईँको?
लभ म्यारेजै हो,
हो, भागेर गर्नुभयो कि लभ गरेर माग्नुभयो फेरि
भागेरै गरे हो।
है? ए भनेपछि लभ गरेर भागेर बिहे गर्नु नै अब त्यो मोमेन्ट याद गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ? अब अहिले त एउटा बाबुको एउटा मम्मी हुँदाखेरि होइन भइरहँदाखेरि चाहिँ कस्तो हुँदैछ?
त्यो त अब के भनौँ भयो, नभनौँ यो कुरा नभनौँ है,
केही नभन्ने?
यो कुरा नभनौँ।
के भन्नुहुन्छ त तपाईँ त्यसो भए केही नभन्ने?
त्यस्तो भनौँ न, त्यस्तो कुराहरू चाहिँ
कति वर्षसम्म लभ गर्नुभयो भने?
लभ त भनौँ 3 महिना लभ परेर बिहा गरेको
त्यति फास्ट? ए चाँडै ल, अब फेरि पछि जे पनि हुनसक्छ गरिहालौँ भन्नुभयो क्या? हाम्रो तपाईँ श्रीमान चाहिँ के भन्न चाहनुहुन्छ भने मात्रै भनिदिनु न।
श्रीमान चाहिँ आर्मी हो, अहिले चाहिँ बाहिर हुनुहुन्छ।
ए शान्ति सेनामा जानुभएको छ कि?
शान्ति सेना होइन, शान्ति सेना होइन, दुबई जानुभएको हो।
ए उहाँ के रिटायर हुनु भइसक्यो?
त्यो रिटायर भन्दा नि उपदान आउनुभएको हो, अहिले बाहिर हुनुहुन्छ।
ए भनेपछि उता श्रीमान वैदेशिक रोजगारमा कमाउनुहुन्छ, तपाईँ नेपालमा बसेर कमाइरहनु भएको छ है?
गयो कमाउने नै भनेर गरे हो, कमाउनु पऱ्यो नि।
त्यसै नेपालमा हजुर
अनि यस्तो बुढोको मात्रै कमाइ खाएर नि बस्नु भएन नि होइन, आफूले गर्न सकिन्छ जानेको काम त आफूले गरेर आफूले पाल्ने काम त आफैले गर्नुपर्छ कि। म यो भन्छु कि जोसुकै छोरी मान्छे होस् कि कहिले बुढाले दिउँला र खाम्ला चाहिँ कसैले नभन्दा नै हुन्छ कि। त्यसैले
डिपेन्डेन्ट हुनु पऱ्यो होइन,
आफ्नो लागि आफैले म गर्न सक्छु, गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ क्या।
आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो होइन?
हजुर।
कस्तो लाग्छ जस्तै यो पेसामा अब तपाईँ लामो समयदेखि हुनुहुन्छ होइन, अब नयाँ नयाँ पनि यो पेसामा आइरहनु भएको छ नि त, उहाँहरूलाई चाहिँ अब तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ, यो मार्केट कस्तो छ अहिले?
मैले के भन्छु भन्दाखेरि होइन, अरू अरू कामभन्दा किनकि ब्युटिसियनमा चाहिँ धेरै राम्रो छ होइन। म यो अहिले नयाँ ब्युटिसियन बहिनीहरू हुनुहुन्छ नि, दिदीबहिनीहरूलाई म उहाँहरूले त जसले ब्युटी पार्लर सिक्नुभएको छ नि उहाँले यही पेसामा निरन्तर दिनु भनेर चाहन्छु के। एकदम राम्रो छ, मार्केट छ पार्लरमा चाहिँ एकदम मार्केट धेरै राम्रो छ, धेरै होइन एकदमै धेरै नै राम्रो छ के।
मार्केट छ होइन? अब तपाईँको यही तपाईँले दिने सेवाहरू चाहिँ के के छ?
म त्यही भन्छु।
जस्तै के के चाहिँ तपाईँले यहाँ सेवाहरू प्रोभाइड गर्नुहुन्छ
मैले
तपाईँको पार्लरबाट?
सबै थ्रेडिङदेखि लिएर all straight keratin facial spa सबै हुन्छ मसँग। अब ट्रेनिङ अब केही महिनापछि अब ट्रेनिङ सेन्टर नै खोल्दैछ, अब स्टार्टिङ हुँदैछ 1-2 महिनापछि भनौँ न ट्रेनिङ सेन्टर खोल्दैछु
भनेपछि अपग्रेड गर्दै हुनुहुन्छ है?
एकदम। हजुर।
के अरे यो जस्तै यो पेसामा नेपालमा चाहिँ अहिलेको कन्डिसनमा हेर्ने हो भने यो पेसा गरेर होइन बाँच्न सकिन्छ भन्ने धारणा हो तपाईँको होइन?
यस्तो के भनौँ अब होइन, मैले के भन्छु भन्दाखेरि छोरी मान्छेले एउटा काम चाहिँ सिक्नुपर्छ क्या, जोसुकै होस् यो पार्लर होस् जोसुकै होस् पार्लरै सिके त झनै राम्रो होइन, एकदमै बेस्ट।
हजुर,
र अरू जुनसुकै काम गर्न पनि सक्नुहुन्छ तर त्योभन्दा बेस्ट त पार्लर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म एकदम ढुक्क छु कि पार्लरबाट मैले यति विशेष गरी एकदम म किनकि ढुक्कले भन्न सक्छु कि मैले पनि गर्न सक्दिनँ जस्तो लागेको थियो होइन।
पार्लर नै हो छोरी मान्छेहरूको लागि विशेष गरेर।
मैले अब किनकि अब गर्दै जाँदा चाहिँ यो यस्तो पेसा हो कि जो दिदीबहिनीले सिक्नुभएको छ उहाँलाई मात्रै थाहा होला कि यो यस्तो यो यति राम्रो हुन्छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा होला क्या। त्यही भन्छु मैले त दिदीबहिनीहरूलाई त मैले त्यही भन्न चाहन्छु, सबैले ब्युटी पार्लर सिकेर त्यत्तिकै नबस्नुहोस्, केही गरेर बस्नुहोस्, आफै पार्लर खोलेर बस्नुहोस् भन्न चाहन्छु म।
कतिको सहज छ यस यो जस्तो?
त्यही हो मेरो भन्ने नै त्यही हो।
राम्रो, अरू आफू राम्रो हुँदै अरूलाई पनि राम्री बनाउँदै लानु पऱ्यो होइन त?
हो नि,
यतिभन्दा धेरै त्योभन्दा धेरै नभनौँ होइन त?
त्योभन्दा धेरै नभनौँ।
ठिकै छ, दसैँ नजिकै छ होइन, तपाईँलाई दसैँको शुभकामना। साथमा अब तपाईँले नयाँ ट्रेनिङ सेन्टर पनि खोल्दै रहेछ होइन, अब त्यसको लागि पनि अब तपाईँले अग्रिम सफलताको शुभकामना दिन्छौँ हामी।
हजुर।
जाँदा जाँदै हाम्रो दर्शकहरूलाई यो जुन यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिममा यो तपाईँको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न, कुनै पनि दर्शक तपाईँकोमा यहाँ आउन चाहनुहुन्छ भने ठ्याक्कै कहाँनिर हो लोकेसन नै भनिदिनुहोस्।
मेरो ठ्याक्कै अब यो लोकेसन त ठ्याक्कै बानियाटार पुल भन्छ होइन, यसलाई बानियाटार भन्छ, पुल भनिन्छ। कोही अब दिदीबहिनी आउन चाहनुहुन्छ भने मेरो टिकटकमा फलो गर्दा हुन्छ होइन।
टिकटक युजर आइडी भन्नु न।
मेरो टिकटकमा सविता खड्का छ, त्यहाँ मेरो नम्बर पनि राख्दैछु, आउनु इच्छुक हुनुहुन्छ भने त्यहाँ कन्ट्याक्ट गरेर आउँदा हुन्छ भन्न चाहन्छु।
जाँदा जाँदा एउटा प्रश्न सोधिहालेँ मैले तपाईँ, यो कपाल छ नि तपाईँको, यो असली हो कि नक्कली हो?
हस् हुन्छ। यो मेरो कपाल चाहिँ वास्तवमा भन्नुपर्दा यो असली कपाल चाहिँ होइन, असली कपाल चाहिँ आधी छ, यो चाहिँ नक्कली कपाल नै जोडेको हो, नक्कली कपाल नै हो।
ए किन त अनि यति राम्री मान्छेको अनि किन नक्कली कपाल, सक्कलीलाई किन लुकाउनु भयो?
यस्तो यस्तो मान्छेलाई अब लुक्स चेन्ज गर्न मन लाग्छ नि त होइन, एउटै लुक्समा बस्यो भने एउटै हेयर स्टाइलमा बस्यो भने अब मान्छेले चेन्ज गरिराख्नुपर्छ आफ्नो हेयर स्टाइल, आफ्नो त चेन्ज गरिराख्नुपर्छ, परिवर्तन हुनपर्छ।
समयअनुसार परिवर्तन हुनु पर्यो होइन त?
त्यसैले चाहिँ मैले चाहिँ यो हेयर स्टाइल चाहिँ राखिदिएको।
अब कहिले, अब योभन्दा अर्को चाहिँ कहिले चेन्ज हुन्छ तपाईँको?
अब सायद एक डेढ महिनापछि चेन्ज हुन्छ होला।
हस्, तपाईँसँग यो रमाइलो कुराकानी भयो। आवश्यक परेमा हामी फेरि पनि जोडिनेछौँ। अहिले भने हामी तपाईँबाट छुट्छौँ। तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्,